सर्वप्रथम त यस कार्यक्रमको लागि म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। यो धन्यवाद के अर्थमा भन्दाखेरि ठाकुरबाबा नगरपालिकाले जुन खालको परिकल्पना गर्यो स्वास्थ्यको क्षेत्रमा ठाकुरबाबा नगरपालिकालाई सुखी बनाउन या निरोगी बनाउनको लागि योग शिक्षा, योगा गर्नुपर्छ, योग शिक्षा दिनुपर्छ भनेर ठाकुरबाबा नगरपालिकाको स्वास्थ्य शाखाले एउटा खालको कार्यक्रम तयार पार्यो। तर त्योभन्दा अगाडि नै ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 ले यसको लिडिङ गरेकोमा म यो आयोजकलाई विशेष धन्यवाद दिन चाहेँ। रह्यो अर्को कुरा, जुन खालको आजको उपस्थिति अभिभावक र विद्यार्थीहरूको उपस्थिति या भाइ बहिनीहरूको उपस्थिति छ, यो उपस्थिति कहिले पनि नघटोस् र अरू अरू बालबालिका र योगामा आएका बालबालिकाहरूको फरक क्षमताको विकास होस् भन्ने मैले शुभकामना दिन चाहेँ। अब तपाईँहरूको यति भनिसक्दाखेरि तपाईँहरूको बिचमा मैले तिनवटा कुरा मात्रै राख्नेछु। यो कार्यक्रमलाई हामीले कुन दिशातिर डोर्याउन खोजिरहेछौँ र यो कार्यक्रम कतातिर उन्मुख रहोस् भन्ने हिसाबबाट तपाईँहरूको बिचमा मैले तिनवटा कुरा राख्न चाहेँ। सर्वप्रथम त मैले यो कार्यक्रम स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यको पाटोमा, स्वास्थ्यको क्षेत्रमा जसरी ठाकुरबाबा नगरपालिकालाई निरोगी बनाउने सवालमा, निरोगी हुने बनाउने सवालमा अघि नै सरहरूले पनि थुप्रै कुराहरू तपाईँहरूको बिचमा पनि राख्नुभयो। अहिले तपाईँको विभिन्न खालका रोगहरू, जुन खालको रोगहरू लाग्ने गर्दछ, त्यो तपाईँको सर्ने नसर्ने रोगहरू हुन्छ र अहिलेको डाटा अनुसारको, स्वास्थ्यको डाटा अनुसार तपाईँको हाम्रो खानपिन, हाम्रो आनी बानी, हाम्रो सुख शयनको हिसाबबाट त्यो बढी हामीलाई रोग लागिराखेको अवस्था छ। अब पहिला विभिन्न खालका महामारी फैलिन्थ्यो, पानीजन्य रोगहरू, अन्य अन्य कुराहरू, थुप्रै खालका रोगहरू, त्यस्तो खालको डाटा थियो। अहिले तपाईँ हाम्रो खानपिनको कारणले गर्दाखेरि, आनीबानीको कारणले गर्दाखेरि, सुख शयनको कारणले गर्दाखेरि, बढी चिल्लो पिरो दुनियाँदारी सन्तुलन भोजन नगरेको कारणले गर्दाखेरि थुप्रै खालका रोगहरू लागिराखेको अवस्था छ। त्यो कुरालाई निदान गर्नको लागि एउटै मात्रै समस्या भनेको, समस्या समाधान गर्नको लागि एउटै मात्रै उपाय भनेको के हो भने योग हो। योगको माध्यमबाट हामी थुप्रै खालका रोगहरूबाट निदान गर्न सक्छौँ, त्यो खालको बच्न सक्छौँ, त्यो रोगबाट, त्यो रोगलाई हामी निर्मूल गर्न सक्छौँ। तपाईँलाई थाहा छ, तपाईँ 4 बजे राजमार्गमा जानुहोस्, यति धेरै मान्छेहरूको त्यो के भन्छन् मर्निङ वाक गर्ने त्यस्तो खालको त्यो खालको टाँटी छ। त्यस कारणले गर्दाखेरि यो योगको माध्यमबाट आम समुदायलाई निरोगी बनाउने ठाकुरबाबा नगरपालिकाको मुख्य लक्ष्य रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो लक्ष्यलाई मेट गर्नको निम्ति जुन खालको यो कार्यक्रमको आयोजना गर्यो, यसका लागि मैले धन्यवाद अघि पनि दिइसकेको छु। त्यस कारणले गर्दाखेरि थुप्रै खालको तपाईँ हामीमा त्यो योगबाट थुप्रै खालका समस्याहरूबाट, रोगबाट हामी बच्न सक्छौँ र धेरै वार्षिक रूपमा थुप्रै हामीले धनराशि खर्च गर्नुपर्ने अवस्था पनि रहन्छ, जसले गर्दाखेरि योग गऱ्यौँ भने योगबाट हामीले थुप्रै धनराशिबाट हामी ठाकुरबाबा नगरपालिकाका जनताहरूलाई बचाउन सक्छौँ भन्ने ठाकुरबाबा नगरपालिकाको मुख्य ध्येय रहेको छ। यो एक योगले त्यतातिर उन्मुख रहने वातावरण सिर्जना गर्नेछ भन्ने हिसाबबाट स्वास्थ्यको क्षेत्रमा तपाईँहरूको बिचमा मैले यति कुरा राखेँ। रह्यो कुरा अन्तर्पुष्ट संवादको कुरा रह्यो। पुरानो र नयाँ जेनेरेसन बिचको जुन खालको दरारहरू छ, त्यो दरारलाई मेटाउने कुराहरू छ। मैले अघि नै अस्ति नै पनि हाम्रो ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 ले 60 वर्ष उमेर पुगेका वडा नम्बर 1 का सम्पूर्ण नागरिकहरूलाई खास गरी 3टा रोग दुई पटक निःशुल्क रूपमा गर्ने र गर्ने उसमा उद्घाटन समुद्घाटनको कार्यक्रममा मैले एउटा शब्द बोलेको थिएँ, तपाईँहरूलाई कतिको कण्ठ छ, धेरैजना उपस्थित हुनुहोला जस्तो लाग्छ।
एउटा ज्येष्ठ नागरिक जसलाई हामीले के भन्ने गर्दछौँ भने हाम्रो जिउँदो इतिहासको रूपमा ज्येष्ठ नागरिकहरूलाई लिने गर्छौँ र अहिलेको पुस्तकालयको रूपमा पनि ज्येष्ठ नागरिकहरूलाई हामीले लिने गरिरहेछौँ। एउटा 100 वर्षको ज्येष्ठ नागरिकहरू बित्दाखेरि 200 वर्षको इतिहासहरू मरेर जान्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट थुप्रै कुराहरू हामी अनुसरण गर्ने सिक्नुपर्ने जरुरी छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हाम्रो घरमा रहेको लहरु छैन। अहिलेको हाम्रो भाइ बहिनीहरूलाई, बालबालिकालाई भनौँ, लहरु भनेको के हो, ठाउँ छैन। त्यो किन प्रयोग हुन्थ्यो त्यति बेला र अहिले डल्लप मात्र किन प्रयोग? डल्लप त्यति बेला अहिले लडियाबाट डल्लपको रूपमा परिवर्तन भइसकेको छ, होइन? त्यो पनि विलय भइरहेछ, तैपनि टाकाटुक्का देख्न पाइन्छ। यो थुप्रै खालका अबको भावी पिँढीले त्यो देख्न पनि पाएन र त्यो के हो भन्ने त्यो कुरा पनि थाहा छैन, जसले गर्दाखेरि अन्तर्पुस्ता संवादको कार्यक्रम महत्त्वपूर्ण छ। र विगतको जुन खालको संस्कारहरू, परम्पराहरू, वेशभूषाहरू, भाषाहरू यो थुप्रै खालको छ। त्यो नाचगान मात्रै होइन, त्यति बेलाको प्रयोग गर्ने वेशभूषाका कुराहरू छन्, खानपिनका कुराहरू छन्, रीतिरिवाजका कुराहरू छन्। संस्कृतिभित्र एउटा हामीले बुझ्ने गरिरहेको नाचगान मात्रै बुझ्ने गर्छौँ, त्यतिले मात्रै पुग्दैन। यो कुरा अहिलेको जेनेरेसनमा हामीले सार्ने कुराहरू, विगतका राम्रा कुराहरू अहिलेको जेनेरेसनमा सार्ने कुराहरू, अहिलेको जुन खालको योगा गर्ने भाइ बालबालिकाहरूमा त्यो कुरा सार्नेको कुराहरूमा यो खेल खेलमा योग शिक्षा कार्यक्रम त्यतातिरको ध्यान उन्मुख गर्ने छ भन्ने मैले त्यो खालको लिएको छु। अन्तर्पुस्ता संवादको कार्यक्रम मैले भएँ। रह्यो कुरा मैले कुरा अघि तेस्रो कुरा मैले जोड्न खोजिराखेको कुरा, हामी जति पनि आहार विहारहरू खाइरहेछौँ, खास गरी मैले त्यो कृषि क्षेत्रसँग मैले जोड्न खोजिरहेको छु। अहिले यो प्राकृतिक स्रोत साधनको अत्याधिक हामी दोहन गरिरहेछौँ मानव जातिले, जसले गर्दा अत्याधिक विषहरू प्रयोग गरिरहेछौँ, प्रकृतिलाई अन्याय हामी गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि जुन खालको विष प्रयोग गरेर त्यही विषहरू हामी खाइरहेछौँ, जसले गर्दाखेरि हाम्रो शरीरमा, मानव जातिको शरीरमा थुप्रै खालका हुने नहुने रोगहरू लागिराखेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी अहिले पनि ठाकुरबाबा नगरपालिका कृषि शाखाले पनि खास गरी अहिलेको समाजलाई हामीले प्राङ्गारिक क्षेत्रतिर उन्मुख बनाउनु पर्छ। अबको पनि हामीले प्राङ्गारिक रूपमा जसले उत्पादन गर्यो त्यतातिर हामी अनुदानको विशेष व्यवस्था गर्नुपर्छ भन्ने हिसाबबाट हामी विशेष त्यो रूपमा हामी लग्न खोजिरहेछौँ। ब्रोइलरभन्दा लोकल कुखुराका जातका प्रजातिका उसलाई हामी व्यावसायिक तरिकाले पाल्नेलाई विशेष अनुदानको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबबाट समाजलाई प्राङ्गारिक अर्ग्यानिक त्यो रासायनिकबाट हामीले प्राङ्गारिक क्षेत्रतिर ढाल्न खोजिरहेछौँ। त्यसो गरियो भने के हुन्छ भने मान्छे निरोगी हुन्छ। दैनिक रूपमा जुन खालको हामी विष खाइरहेछौँ त्यो विषबाट बच्न सक्यौँ भने हाम्रो नेपालीहरूको जुन खालको सरदर आयुबाट हामी माथि बढाउन सक्छौँ। यो योगाले आजको कार्यक्रमले त्यतातिर ध्यान समाजलाई या त्यतातिर ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 लाई त्यतातिर ध्यान उन्मुख गराउने छ भन्ने मैले तिनवटा लक्ष्य मै खास गरी यो योग शिविरबाट लिएको छु भन्ने तपाईँहरूको बिचमा मैले यति कुरा राखेँ। रह्यो कुरा सरले जसरी भन्नुभयो मान्छेको दिमाग खास गरी 2 घन्टासम्म अलिकति सक्रिय हुने हामीले पढेको र विभिन्न खालका अध्ययन गरेको त्यो खालको अवस्था छ। त्यस कारणले 2 घन्टा पछि जुन रूपमा सक्रिय हुनुपर्ने हो मान्छेको दिमाग, त्यो 2 घन्टा बढी हामीले परीक्षा दिँदाखेरि 3 घन्टा दिने गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि हामीले यो बढी भाषण तपाईँलाई सुनाउनु भन्दा पनि मैले भनेको कुराहरूमा यहाँहरूको विशेष त्यतातिर ध्यान जाओस्। फेरि पनि ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 ले पनि योग शिविरको लागि छुट्याएको बजेटहरू पनि रहेको छ र हामी सिंहवाहिनीतिर यो योग शिविरको लागि छुट्टै खालको त्यो बनाउनु पर्छ भनेर त्यताको समुदायसँग पनि छलफल भइरहेछ। वन समुदायले पनि हामी केही पनि एक लाख जति सहयोग गर्छौँ भन्ने हिसाबबाट उहाँहरूले पनि त्यस्तो खालको वातावरण हामी बनाएका छौँ र योगाबाट नै आम समुदायहरूलाई स्वस्थ र निरोगी बनाउन सक्छौँ भन्ने हाम्रो पनि दृढ विश्वास रहेको छ। र भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै तपाईँहरूको साथमा वडा नम्बर 1 को वडा कार्यालय र सिङ्गो जनप्रतिनिधि छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्ते।